अब त यो भोलि होला त, यो शनिबार एनएसएलको अक्सन हुन्छ अरे त।
के चाहिँ? ए भोलि हो?
हजुर, भोलि अक्सन छ।
ए कति छिटो आइसक्यो है?
आइसक्यो त, अब मार्च कतिदेखि त सुरु पो छ होला गेम। फेरि केपी ओली कप पनि।
फेरि त्यो त कतिखेर गर्ने है?
त्यही भने प्लेयर ग्राउन्ड कन्डिसन चाहिँ, तर केपी ओलीको चाहिँ सेमी फाइनलदेखि मात्रै रङ्गशालामा रहेछ, अरू अगाडिको गेम चाहिँ हजुर एन्फामा रहेछ।
ग्राउन्ड कन्डिसन त झोल रहेछ त फेरि। ए त्योभन्दा अगाडि एन्फामा
अनि अस्ति रारा गोल्ड कप जित्ने टिम पनि रहेछ केपी ओलीमा।
केपेली कपमा त्यो टिम दामी छ नि, ब्ल्याक बुल्स।
हजुर। त्यो टिम दामी छ, ब्ल्याक बुल्स उनीहरू पनि रहेछ।
ए अरू माने भन्ज्याङ छ कि छैन नेपाल?
माने भन्ज्याङ चाहिँ छैन होला त।
लास्ट इयर माने भन्ज्याङ आएको थियो नि त।
अँ, लास्ट इयर आएको थियो, यसपालि छैन माने भन्ज्याङ। लास्ट इयर तर राम्रो खेल्यो हो माने भन्ज्याङले।
हो
सेमीमा मचिन्द्रसँग परेको थियो, मचिन्द्रसँगै होला।
यसै पुगेको थियो है।
हजुर हजुर,
अनि यस माने भन्ज्याङ नेक्स्ट लेभल गइरहेको छ फुटबलमा चाहिँ।
मचिन्द्रसँगै हो। हजुर, मचिन्द्र हो कि केपी ओलीको टिमसँग थियो, जे होस् राम्रै आएको थियो माथिसम्मै।
उनीहरूले खेलाडीहरू पनि राम्रो राम्रो लिएर खेलाएर आउँछ नि त।
खेलाडी त राम्रो राम्रो ल्याउँछ उनीहरूको त, तर फेरि सबै राम्रो छ है, ग्राउन्डहरूदेखि लिएर म्यानेजमेन्ट स्ट्रङ छ भनौँ न, म्यानेजमेन्ट उनीहरूको, त्यही भएर पनि राम्रो गरिरहेछ उनीहरूले।
अँ हो म्यानेजमेन्ट हो। अँ
अनि टिमहरूले पनि धमाधम साइनिङ गरिरहेछ एनएसएलमा होइन, म्याक्सिममले त त्यही रिटेन गरिरहेछ।
यो के आइरहेको थियो नि आज काठमाडौँ रेन्जर्सको रोहन कुलदीपहरू रिटर्न भयो है।
कुलदीप, कुलदीप अनि अभिषेक बराल अनि दिपेश गुरुङ होला।
मार्की चाहिँ को रोहन कार्की के को छ।
अँ, रोहन कार्की, अँ राम्रो छ नि रोहन कार्की नि गेम।
अनि मेन चाहिँ मलाई योपालि एनएसएलमा चाहिँ मिस आएन भने चाहिँ हामीले मेसुके चाहिँ मिस गर्छ कि।
अँ, मेसुके चाहिँ हो, मेसुके
सिमोन बियोङ त खेल्छ होला सायद, यतै छ।
सायद यतै होला। हिजो कि कहिले देखिरहेको थिएँ मैले, कहाँको गेममा खेलिरहेको थियो।
ए मेसुके चाहिँ उसले त ए डिभिजन पनि खाइदिएको, एनएसएल पनि।
एनएसएल पनि खाइदियो, अब आउँछ कि आउँदैन भन्ने कुरा कुन चाहिँ टिमले अब।
इराकतिर छ भने, इराक कि इरान कहाँ छ होइन,
हजुर, इराकी इरानमा गएको थियो, अब कुन चाहिँ टिमले ल्याउँछ कि फरेन प्लेयर साइनिङमा ल्याउन सक्छ।
हुनसक्छ। मेसुके त आउनुपर्छ, राम्रो खेलाडी थियो नि त मेसुके।
राम्रो
उसको फेरि त्यो गोल गरेपछि त्यो सेलिब्रेसन चाहिँ फ्लिप।
सेलिब्रेसन त्यो फ्लिप खतरा थियो, त्यो त फ्लिप त कडा उसको।
सिमोन बियोङलाई चाहिँ मैले फर्स्ट कहाँ देखेको भने माने भन्ज्याङमा के भाइ।
हजुर अँ,
माने भन्ज्याङमा चाहिँ आशिष भाइले रेड कार्ड पाएर खेल्नु पाएन होइन, ए not red card, double yellow भएर थर्ड म्याच खेल्नु पाएन फाइनल।
डबल हेलो।
अनि आशिषलाई रिप्लेस गर्न चाहिँ प्लेइङ सेभेनले सिमोन बियोङ ल्याएको थियो कि।
त्यो लकडाउन पछि भएको थियो होइन त्यो टुर्नामेन्ट?
हामीले त्यो भिडियो पनि बनाएको छौँ नि।
हजुर अँ, लकडाउन पछि भयो होला सायद त्यो मानेमा।
हो त्यहाँ फर्स्ट देखाएको मैले। अनि त्यसपछि यता आएर काठमाडौँ रेन्जर्सबाट खेल्यो NSL।
काठमाडौँ रेजर्सबाट खेल्यो NSL first season, NSL first season.
ल
Second season त कहाँबाट थियो उनीहरू? दुइटै एउटा टिममा थियो जस्तो लाग्यो, के थियो सिजन टूमा त?
है सेकेन्ड सिजन यादै भएन। सेकेन्ड सिजन
बुटवल लुम्बिनी
बुटवल लुम्बिनी हो कि
त्यस्तै कुन चाहिँमा थियो?
अरू को छ यार अरू के? यो अस्ति अनि हामी यहाँ भिडियो त्यहाँ म्याच हेर्दै चाइना र
नेपाल। हजुर अँ, त्यो खुट्टा त अब त उसको त गाह्रो हुन्छ होला है, त्यो त लास्टै डेन्जर भएको छ अब त्यस्तो।
आशिष राईको खुट्टा कस्तो नमिठो भएको छ है। हो
अब
देख्दा नि कस्तो लाग्ने कि हेर्दै आम्मा फुटबल खेल्नु हुँदैन।
त्यो हेर्दै आमा त्यो डर डर त्यस्तो हेर्दा चाहिँ फेरि डर लाग्ने। अब उसको त पिक चढ्दै थियो नि त, मतलब यङै मान्छे, अब भर्खर त एक्सपोजर पाउँदै थियो, यो उमेरमा त्यस्तो भयो।
हामीले त्यो फेरि त्यो फर्स्ट गोल मिस गरेको नि, सलिड हाल्दैछ नि फर्स्ट गोल नेपाललाई कि त्यो लेफ्टबाट कटिन गरेर हेऱ्यौँ,
नेपालले ए नेपाललाई ए हजुर, मैले हेरिनँ नि हाइलाइट्स पछि त।
लेफ्टबाट कटिन गरेर हाने चाहिँ कस्तो सही हाल्दैछ।
उनीहरूको पनि त्यो प्रोभिजनलको टिम, प्रोभिन्सको टिम रहेछ, आएछ फ्रेन्डली जस्तो भनौँ न।
प्रोभिन्सको टिम रहेछ, प्रोभिन्सको। थाहै थिएन हामीलाई।
थाहै थिएन, मलाई पनि थाहा थिएन त्यो, त्यही दिन पो हेर्दा थाहा भएको।
अनि हिजो Bhadrapur gold cup, Jhapa Bhadrapur gold cup हेरिरहेको थिएँ, मच्छिन्द्र र झापा 11।
हजुर। ए
यहाँ डोना थापाको भाइहरू चाहिँ झापा 11बाट छ क्या अहिले, एलेन र एरोन, एकजना इन्डियन आर्मी।
ए झापा 11मा हो? हजुर अँ, एउटा त अब
एलेन त्यो लेफ्टीले त एक्लै खाइदिइरहेको थियो र आम्मामा रुवाइरहेको थियो। कस्तो त्यो इगोले पनि खेल्यो होला कि उनीहरू, त्यो प्रुभ गर्नु छ भन्ने टाइपले खेलिरहेको थियो कि।
हुन्छ, हुनसक्छ, प्रुभ गर्नु छ। मान्छेलाई त्यो परेपछि चाहिँ अलिक झन् मोटिभेसन मिल्छ क्या अनि।
किनभने गेमको लेभल त हाई छ नि त, र पनि ए डिभिजन क्लबहरूमा देखेको छैन अहिलेसम्म हामीले।
हजुर।
त्यो भित्री रिजनहरू के होला हुन चाहिँ, तर हिजो गेमले चाहिँ प्रुभ गर्यो उनीहरूले।
होला। अब एनएसएलको टिमले लिएला कि हेरिरह होला नि, स्काउटिङ गरिरह होला। गर्नु चाहिँ पर्ने हो, किनभने अहिले उनीहरूलाई अब यही हो क्या उनीहरूलाई मौका प्लेयर हेर्ने, किनभने म्याक्सिमम् टुर्नामेन्ट भइरहेछ, जता पनि भइरहेछ।
गोल्ड कपै गोल्ड कप जाने है। हो।
अनि उनीहरूले त्यो गेम हेऱ्यो भने जे होस् त्यो म्यानेजमेन्टलाई पनि थाहा हुन्छ नि त को प्लेयर कतिको छ, अनि त्यही अनुसार प्लेयर उनीहरूले ल्याउँदा हुन्छ क्या जस्तो लाग्छ मलाई चाहिँ। अब के गरिरहेछ उनीहरूले, अब भोलि अक्सरमै थाहा हुन्छ को को कता कता जाने हो।
भोलि कति बजीबाट?
भोलि बिहान त्यो 9-10 बजीदेखि चाहिँ सुरु हुन्छ होला हौ।
भोलि रमाइलो हुने रहेछ।
हजुर, हेर्नुपर्छ अक्सन।
एनएसएल चाहिँ हामी जानुपर्छ हेर्न, मिस गर्नुहुन्न।
हुन्छ। एनएसएल चाहिँ अझै इलाम भइदिएको भए। तर ठिकै छ, नजिकको टिम।
पूर्वबाट एउटा झापा छ।
झापा छ, झापा छ। जा सपोर्ट कसलाई?
झापालाई गर्नु पऱ्यो होला। तिमी कुन हो?
झापै हो त अब, पूर्वेली जे भयो नि अब।
अब पूर्वेली भनौँ न, विराटनगर थियो, झापा हो, अनि इलाम ठिकै छ झापा।
म विराटनगर थियो सिजन 1मा। ठिकै छ। होइन, गर्नु चाहिँ खोजेको राम्रै हो, तर यिनीहरूले आफ्नो हुन्छ नि यो भने चाहिँ मान्छेहरूलाई नि एउटा कनेक्सन टाइपको फिल हुन्छ क्या, आफ्नो ठाउँको नजिकको ठाउँको भनेर।
हो।
राम्रो गरिरहेछ। अब हेरौँ कस्तो हुन्छ। 1 र 2 राम्रै हो, त्यतिको त राम्रै भन्नुपर्छ।
राम्रै भयो। अब खेलाडीहरूलाई पनि राम्रै भइरहेछ नि त।
खेलाडीहरूलाई पनि धेरै राम्रो भइरहेछ। अब नयाँ नयाँ जे होस् धेरै नयाँ नयाँ प्लेयरहरू आयो नि त एनएसएलले गर्दाखेरि,
हो,
प्लेयरहरू चिनियो, नयाँ नयाँ प्लेयरहरू, फरेन प्लेयरहरू आयो, उनीहरूसँग नै अब उनीहरूले त्यो ड्रेसिङ रुम सेयर गर्दा त अब धेरै कुरा सिकिन्छ नि त, उनीहरूको त्यो मेन्टालिटी कस्तो हुन्छ सबै कुरा।
सेयर गर्न पायो, सिकिन्छ। आज न्युज आइरहेको थियो, रुमर हो कि के हो, बुफोन आउँछ भन्छ त केपी ओली कपमा।
ए मैले पनि देखेको थिएँ, तर अब मिम हो कि के हो त्यो चाहिँ थाहा छैन।
मिम त होइन होला, किनकि रुटिन अफ नेपाल बन्दले हालेको जस्तो लाग्छ मलाई।
हो खै
आउन सक्छ, हाइप बढाउनलाई भयो नि है।
आउनु सक्छ हाइप बढाउनुलाई। आयो भने त अब राम्रै हो। फाइनलतिर चाहिँ आउँछ कि आयो भने के ओपनिङमा के फाइनलमा हुनसक्छ।
कि त ओपनिङमा होला कि
लास्ट इयर एनएसएलमा के एनएसएलमा होइन भाइचुङ भुटिया
एनएसएलमा हो, बाइक आएको थियो नि,
एनएसएल है, भाइचुङ भुटिया आएको थियो।
बाइक थियो।
अब कटेबुङमा
ए कटेबुङमा
6 डेज हो नि त बाँकी।
60, कटेबुङको लागि पनि 6 दिन बाँकी। राम्रो राम्रो टिम आएको मैले सुनेअनुसार चाहिँ झापा एफसीको रिजर्भ टिम
हजुर। ए यिनीहरू मतलब एनएसएल खेल्ने यिनीहरू
खेल टिम नाम चाहिँ त्यो भयो, तर रिजर्भ भनौँ न लोकल प्लेयर्सहरू होला।
को रिजर्भ टिममा।
अनि विराटनगर एफसी भनेको छ, विराटनगर सिटी एफसी हो कि कुन हो, उनीहरूको पनि विराटनगर सिटी एफसी हो भने चाहिँ रिजर्भ हुनसक्छ।
हजुर हजुर।
ए विराटनगर एफसीले चाहिँ मलाई अहिले के लाग्छ भने उनीहरूले एनएसएल गरेर लोकल्ली इन्भेस्ट गरिरहेको छ जस्तो लाग्यो त्यहीँको खेलाडीहरूको लागि, सायद त्यही टिम हुनसक्छ।
ए हजुर खेलाडीहरूलाई
किनकि विराटनगर एफसी र झापा एफसी अस्ति रिसेन्टली एउटा कुन गोल्ड कपमा भेटेको थियो कि,
हजुर
रिजर्भ टिम भनौँ न, लोकल प्लेयर्स
रिजर्भ टिम।
उनीहरू जस ग्रासरुटमा वर्कआउट गरिरहेको छ जस्तो लाग्छ।
त्यो पनि ठिकै हो, राम्रै हो त्यो पनि एउटा।
ठिकै हो। हो।
कटेबुङमा 6 दिन बाँकी छ र जे होस् राम्रो राम्रो टिम आउँछ जस्तो छ यसो हेर्दा।
माने भन्ज्याङ एफसी अरे एउटा, त्यो टिम पनि राम्रै हुन्छ।
हजुर। होम टिम होला आफ्नै, के गर्छ।
होम भनेर नाम हुन्छ, तर जे होस् दार्जिलिङको राम्रो राम्रो खेलाडीहरू लिएर आउँछ कि माने भन्ज्याङले त होइन।
ए हजुर कटेबुङकै आफ्नै टिम पनि छ।
होम टिम छ होला कटेबुङको, खोइ म छ हुनुपर्ने हो अर्गनाइजिङ
अर्गनाइजिङ टिम त एउटा हुनुपर्ने हो।
कि छैन कि
राम्रै हुन्छ। लास्ट इयर पनि राम्रै भएको थियो। लास्ट इयर भन्दा नि कति भयो त्योभन्दा अगाडि होला।
विन्टरकै टाइममा होला सायद।
हजुर, विन्टरकै टाइममा।
पानी पनि परिरहेको थियो, तर पानी परेर बिहानसम्म हुन्छ हुँदैन भइरहेको थियो कि, 9-10 बजीदेखि उग्रेर चाहिँ त्यो स्टार्ट भयो।
ए, फाइनल अटो 7 र रुङसुङ, डिएससी रुङसुङ।
रुङसुङ। रुङसुङको त्यो सौरभ भाइहरू थियो।
हजुर।
दिपेको लास्ट गेम होला सायद त्यो। अहिले त बाहिर गइसकेपछि त्यो।
ए, बाहिर जानु भयो? ए, त्यो टिम पनि राम्रै थियो रुङसुङ पनि। उनीहरू चाहिँ छ कि छैन यसपालि?
डिएससी रुङसुङ खै छैन होला सायदै। सूर्योदय नगरपालिकाबाट दुईवटा टिम हो कि एउटा टिम होला
ए।
केटाहरू। अब एउटा टिम हुन्छ जस त्यहीँ खेलाउँछ कि लोकलै खेलाउँछ कि।
लोकल लोकल।
केटाहरू आइरहेछ अहिले यता बी खेल्न। आदि उदि त मौसमहरू आएछ अरे त्यो।
ए। ए, को को आएको रहेछ? ए हो। ए, कुन टिमबाट रहेछ हौ?
लास्ट इयर आशिष भाइ खेलेको थियो नि, श्री कुमारी होला भाइ, सातदोबाटोको टिम।
ए, त्यो ग्रिन कलरको जर्सी कस्तो छ है उनीहरूको। अर्जुन पनि त्यतैबाट आएको थिएन कि कुन चाहिँबाट हो?
अर्जुन नवराजहरू सबै त्यही क्लबबाट, त्यहाँको दाइ हुनुहुन्छ, आशिषसँग कन्ट्याक्ट गरेर होला।
ए, त्यही क्लबबाट है उनीहरू। हजुर। ए, ठिक छ ठिक छ, चान्स पाएको बेला खेल्नुपर्छ। बी चाहिँ कहिलेदेखि सुरु रहेछ?
बीको फेरि के कन्ट्रोभर्सी आइरहेको छ नि, त्यो 10वटा क्लबले पहिलाको प्रिपेरेसन खर्च नै दिएको छैन भनेर रोकिरहेछ कि उनीहरूले प्रोटेस्ट गरिरहेछ, हामी खेल्दिनँ भनिरहेछ।
हजुर। ए ए, फेरि टाइम पनि बढी भयो भनेर भनिरहेको थियो।
3 महिनाको भयो।
3 महिनाको भएछ भनेर, अनि त्यो चाहिँ अलिकति घटाउनु भन्ने टाइपको। अब उनीहरूलाई पनि गाह्रै पर्छ होला।
गाह्रो छ नि।
अब ए डिभिजन नभएकै कति भइसक्यो, गाह्रै छ भनौँ।
धन्न गोल्ड कपले धानिरहेछ।
प्लेयरहरूलाई चाहिँ गोल्ड क्लबले नभए त
गोल्ड कप अनि यो अगस्त र अक्टोबर आयो भने उता इन्डिपेन्डेन्स कप र
हुँदा नभए त गाह्रै छ, किनभने अब यत्रो भइसक्यो।
गाह्रो छ।
अब ए डिभिजन भनेको त नेपालको टप लिग हो, त्यही नभइदिएपछि त अब प्लेयरहरूलाई त गाह्रै हुन्छ नि। उनीहरूको अब इन्कम नै त्यो हुन्छ, अब खेल्नै नपाएपछि त अनि कहाँबाट यत्तिकै बस्नु।
आशिष भाइ खेल्छ खेल्छ नेपाल कहाँबाट। आशिष हल्क भाइ चाहिँ मैले हल्क भाइलाई मैले फर्स्ट कहाँ देखेँ, कसरी देखेको भन न,
ए हजुर।
उता नयाँ बजारदेखि उता त्यो गोर्खेदेखि उता संसारी कि के भन्ने छ ठाउँ होइन, त्यहाँदेखि उता डाँडामा चाहिँ म दसैँको बेला घर गएको थिएँ।
हजुर। हजुर।
अनि म पनि त्यहाँ दिपीहरूको टिमबाट खेल्नु गएको थिएँ कि।
ए हजुर।
अनि हिँड खेल्नु हाम्रो सेकेन्ड म्याच थियो।
हजुर।
अनि फर्स्ट म्याच चाहिँ रामहरू खेल्दो रहेछ, राम हल्क भाइहरू एउटै टिमबाट, अनि राम हल्क भाइहरू थियो।
ए हजुर।
तिनीहरू चाहिँ अर्गनाइजिङ टिम कि कहाँबाट गएको रहेछ कि, अर्गनाइजिङ टिमसँग अगेन्स्टमा खेलिरहेको थियो कि तिनीहरू।
ए हजुर। ए
अर्गनाइजिङ टिमले चाहिँ झापाको झारेको रहेछ सबैजना।
हजुर। अँ।
अनि त्यो गेममा चाहिँ 7 कि 8 हाने कि केटाहरूले।
आमामामा।
अनि एक गोल चाहिँ रामले गर्यो, अरू सबै गोल हल्कले क्या।
हजुर।
अनि यो भाइ चाहिँ हो हल्क भाइ भनेर मैले त्यतिखेर चिनेको हो कि।
ए हजुर।
उसको इन्ट्रोडक्सन मलाई चाहिँ इन्ट्रोडक्सन खतरा थियो कि उसको।
स्कोरिङ त कडाइ छ उसको।
प्रपर स्ट्राइकर त्यो स्कोर गर्न चाहिँ।
राम्रो बल फिट गऱ्यो भने चाहिँ उसले सुट पावर पनि त्यस्तै छ फेरि, आम्मा एकुरेसी पनि छ उसको, राम्रो छ।
नत्र हामी यता काठमाडौँ आएपछि त उता हल्क हल्क भन्ने नाम मात्रै सुनेको नि त।
हजुर अँ।
त्यतिखेर चाहिँ मैले फर्स्ट देखेको त्यो भाइलाई।
ए
ए
हल्क।
खोल्मी कि के भन्ने ठाउँ हो कि त्यो माथि।
हजुर। उसको त ज्यान पनि छ नि त है, एउटै कडा।
अहिले त अलिक मोटाएको छ केटा, तर त्यो बेला एकदम फिट थियो।
उसको ज्यान उस जस्तो भएर होला सायद त्यो ब्राजिलियन हल्क है। एक टाइम उस्तो त्यस्तै त्यस्तै थियो नि त, हल्का बल्की टाइपको, बलियो बलियो।
हो हो
हतपत त्यस्तै मान्छेले सक्थेन नि डिफेन्डरहरूले, डिफेन्डरलाई त गाह्रो बनाउँथ्यो उसले त।
सक्दैन।
कता माने भन्ज्याङमै होला हौ, म हेर्नु गएको थिएँ हामी, अनि हल्क नै थियो अपोनेन्टमा। त्यो डिफेन्डर पनि त्यस्तै बल्की टाइपको थियो क्या, ज्यान स्यान भएको। कहाँको टिम थियो त्यो, खै कताको थियो पनि बिर्सेँ ठ्याक्कै। अनि अब मतलब दुईजनै डेन्जर होइन ज्यान, तर हल्कले काँचै खाइदियो क्या उसलाई।
खेल्छ केटाहरू।
माटोको ग्राउन्डमा खेल्नु फाल्टै मजा आउँछ है।
हजुर, छुट्टै मजा हुन्छ त्यो चाहिँ। खाली खुट्टै खेल्थ्यो पहिला त झन्।
हिजो केटीहरूको म्याच
ए, हिजो तपाईँ गेम हेर्नु जानुभएको थियो नि त?
तिमी बौद्ध थियो?
हजुर त, हिजो अलिकति कामले बौद्ध गएको थिएँ।
हामी पनि लास्ट मोमेन्टमा गएको, 5:30मा हिँडेको, 5:30मा हिँडेपछि जाममा फस्यो आधी उधी।
ए हजुर।
त्यो झन् साथीले सर्टकट लगेर सिधै त्यहाँ निकालेर, त्यो फेरि स्कुटर राख्ने ठाउँ नपाएर आम्बो जाम त।
ए
अनि गाडीको चेपमा हालिदिएको कि स्कुटर नि।
हजुर।
अनि डर चाहिँ मलाई के थियो भने हामी 85 मिनट्समै निस्किदिएको नि त, त्यो गाडी मुभ भयो भने चाहिँ त्यो स्कुटर फिक्स हुन्थ्यो कि।
ए हजुर,
अनि हतार हतार निस्केर स्कुटर निकालेको।
टन्नै थियो मान्छे है।
मान्छे टन्नै थियो, टन्नै थियो, तर ठिकै ठिकै मात्रै खेल्यो जस्तो लाग्यो मलाई हिजो नेपाल है।
हिजो गेम त्यस्तो ठिकै भयो, त्यस्तो सोचेको जस्तो चाहिँ भएन।
भएन।
अब यस्तो फेरि सबजना अब अहिले क्याम्प पनि बस्यो, अचानक बनेको टिम हो नि त, मतलब प्रिपेरेसनको लागि टाइम पनि थिएन, त्यो पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
हो,
अब झन् साम्बा त आएकै दिन खेलेको होला जस्तो लाग्छ मलाई।
आएको दिन खेल्यो। हो
अनि एनजीलाई एक दिन कि दुई दिन अगाडि आयो होला।
हो,
त्यो अलिकति गाह्रै पर्छ जस्तै भए पनि।
म्यानमार पनि not bad नि टिम।
मेनमा राम्रो छ त उनीहरू, हिजो 5 कि कति हाने होइन, राम्रो छ टिम।
त्यो उनीहरूको ओपनिङ गोल थियो नि लेबनन कोसँग, लेबननसँग होला फर्स्ट म्याच उनीहरूको लेबननसँग थियो नि त।
हजुर अँ।
त्यो ओपनिङ गोल कस्तो हाल्दो रहेछ कस्तो घुमाएर।
उम्, राम्रो छ म्यानमार पनि। अब नेपाल फाइनल पुग्यो होइन।
नेपाल फाइनल पुग्यो।
हजुर।
उता त म्यानमार आयो होला नि, दुइटै जित्यो होइन।
म्यानमार र नेपाल होला। कहिले छ हौ फाइनल?
फाइनल थाहा भएन भाइ कहिले।
हजुर।
मान्छे त थियो यार टन्न हिजो, तर
मान्छे टन्नै थिएछ।
सपोर्ट चाहिँ गर्ने नेपालीलाई।
सपोर्ट चाहिँ गर्छ त। एकचोटि झन् हामी कुन बेलाको साफ हो, नेपालमै भएको थियो वुमेन्सकै, अनि नेपाल फाइनल पुगेको थियो, बङ्गलादेशसँगै थियो क्या।
ए
यसपालि पनि बङ्गलादेशसँगै हाऱ्यो होइन, त्यो बेला पनि बङ्गलादेशसँगै थियो। अनि म साथीहरू हामी गएको थियो, अनि यस्तो डेन्जर जाम, लैनचौरबाटै जाम थियो होइन, डेन्जर जाम थियो।
ए
हामी जाँदै गयो, अनि हामी रङ्गशाला पुग्दाखेरि गेम सुरु भएको ठ्याक्कै 5 मिनट मात्रै भएको थियो क्या गेम सुरु भएको।
ए
अनि हामी गयो है, गेटमै रोकिदियो क्या हामीलाई त, टिकट हुनेलाई पनि छिर्नु नदिएको, मान्छे धेरै भिड भएर क्या, टिकट नहुने मान्छे थियो।
ए
आमामा मान्छेहरू त्यहाँ कराउनु थाल्यो, त्यहाँदेखि त गेट खोलिदियो क्या, ए सबैजना छिरोस् भनेर। हामी त्यहाँ गेम 5 मिनट भएको थियो सुरु भएको, हामी त्यो मतलब सिटमा हुन्छ नि प्रपर त्यो स्टेडियमभित्र छिरेर त्यो प्रपर ठाउँ साउँ बनाउँदाखेरि हाफ टाइम भइदियो क्या हामीलाई। त्यहाँ त्यो गेटबाट त्यो माथि पुग्नु नै हामीलाई 40 मिनट लाग्यो क्या त।
40 मिनट लाग्यो।
हजुर, यस्तो प्याक थियो, यस्तो प्याक थियो।
हो।
अनि एकछिन त मैले त झन् टाउको मात्रै हेरेको क्या मान्छेको, यति मान्छे मान्छे छ होइन, त्यो सिटमा त मान्छे बसेको पनि छैन, सब उभिएको छ। अनि साथीको मोबाइलमा आएर यसरी चाहिँ टाउको माथि यसरी गरेर हेरेको, अनि पछि चाहिँ ठाउँ बनाएर हेरेको। तर त्यतिखेर नेपाल हार्यो बङ्गलादेशसँगै, योपालि पनि बङ्गलादेशसँगै हारेको थियो।
अस्ति है।
हजुर, इन्डियासँग चाहिँ फेरि राम्रो खेलेको थियो योपालि।
त्यो कति मिनट गेम पनि रोकियो नि,
हजुर अँ, गेम त्यो गेम त एकदम लामो रोकेको, आम्मामामा, त्यो त रेकर्डै भयो होला हौ।
रेकर्ड भयो त्यो। साफको साफ होइन,
साफ हो कि के थियो साफ।
साग कि त्यो त्यस्तो त्यस्तो भइरहन्छ अरे कि त्यो गेममा त्यस्तो भयो, कति 20-25 मिनट रोक्यो होला।
हजुर हजुर, बढी हो, त्यति नै हो, आधी घन्टा बढी नै।
त्यो त खासमा पाउँदैन अरे नि त होइन।
हजुर अँ, त्यस्तो त त्यही भने कहिले नदेखेको कुरा ल, गेम त त्यस्तो रोकेको छ।
त्योभन्दा अगाडि त्यही कम्पिटिसन रे टसमा डिसाइड गर्दै गरे के
हजुर। गेम।
टसमा त्यो पनि छ अरे, सेम सेम गेम सेम टुर्नामेन्टको जस्तो लाग्यो कि।
हजुर, पेनल्टी बढी भएर क्या।
पेनल्टीमा बढी भएर डिसाइड नभएर टसमा, लोकल टुर्नामेन्ट जस्तै।
तर त्यही त, तर त्यो बेला अलिक त्यस्तै भएको थियो खै, गेम डेन्जरै रोकेको थियो रोक्नु त। तर जित्यो जे होस्, जित्नु चाहिँ। अहिले राम्रै छ तर है वुमेन्स टिम, जे होस् प्लेयरहरू सबैजना।
वुमन्स टिम राम्रो छ। अलिकति फुटबलमा आस भनेको वुमन्स टिममा छ।
अहिले चाहिँ वुमेन्स टिम लाग्छ मलाई चाहिँ, उनीहरूले गरि पनि रहेछ।
स्कोर मेन चाहिँ स्कोर गर्ने मान्छे छ कि, अनि स्कोर गरेपछि गोलले त गेम जित्ने हो होइन, अनि त्यो भएर रिजल्ट आयो हो कि।
मेन चाहिँ हजुर अँ। अँ, त्यो चाहिँ हो।
मेन्स टिममा चाहिँ हामी स्कोरिङमा अलिक ल्याक गर्छौँ, स्ट्राइकिङमा है, त्यस्तो प्रपर स्ट्राइकर छ जस्तो लाग्दैन,
अलिक ल्याक गर्छौँ। छ।
गोल गर्दै गाह्रो भइरहन्छ कि।
गोल गर्नै गाह्रो भइरहन्छ।
वुमन्सको चाहिँ सबै राम्रो छ प्लेयरहरू है, मिडफिल्डहरूदेखि लिएर।
डिफेन्डर्सहरू पनि कुल पास टक टक खेलिदिन्छ।
कुल त्यस्तो ऊ छैन क्या उनीहरू, पासहरू ट्याक ट्याक पास खेल्दै। प्रीति राईको गेम राम्रो छ है।
सानो मान्छे ट्याक ट्याक।
मान्छे सानो भए पनि गेम चाहिँ एकदम राम्रो छ। अस्ति दाले च्याम्पियन्स लिग हेर्नुभयो?
च्याम्पियन्स लिग हेरिदिनु भाइ, भ्याउँदैन म त, बिहानै उठ्नुपर्छ।
ए हजुर।
आजकल त रातिको गेम त खासै हेर्दिनँ।
ए सिटी।
सिटीले एम्बापेले 3 हान्दैछ।
हजुर।
रुपे सिटीको डाउनफल चाहिँ कब कहिले स्टार्ट भयो भने नि भाइ, मेरो फिफा भ्लग थियो नि, फिफा भ्लग ए होइन, त्यो फिफा भ्लगमा होइन, तिहारमा आएको होला बेला सिद्धु आएको थियो नि, सिद्धु।
हजुर। ए हजुर अँ। हजुर अँ, तिहारकै बेला, दसैँ तिहारको बेला।
त्यो फिफा खेल्दा सिद्धुसँग डिस्कस गरेको थियो नि रुपेशको लिभरपुल र सिटी।
हजुर। ए अँ हो, दुईजना लिभरपुल र सिटी।
त्यहाँदेखि डाउनफल स्टार्ट भएको कि त। पेपको केही गल्ती छैन, मोटेको गल्ती छ। सिद्धुसँग त्यहाँ डिस्कसै गर्नुहुन्थेन त्यतिखेर।
त्यहाँदेखि फेरि लिभरपुल जिते, सिटी चाहिँ गएको गएकै भयो।
लिभरपुल चाहिँ जित्दा जित्दा भयो, सिटी चाहिँ गएको गइ भयो कि। म त यो सेकेन्ड लेग त राम्रो खेल्छ जस्तो लागिरहेको थियो कि सिटी, तर बिहान हेर्छु 3 हान्दै एम्बापे है,
हजुर। एम्बापे अँ, ह्याट्रिक हान्दै एम्बापे नि।
कोही बेला त बौलिन्छ त्यो मान्छे है।
राम्रो राम्रो हालेको थियो गोल पनि जे होस्। First goal, first
second goal राम्रो लाग्यो, त्यो फेक गरेर हानेको सेकेन्ड गोल हो
सेकेन्ड, फर्स्ट त त्यो एसएनसी।
त्यो, एङ्कल ब्रेक हुन्छ नि डिफेन्डरको, सेकेन्ड हो त्यो, सेकेन्ड गोल हो त्यो।
ए गडियललाई हो। हजुर अँ, त्यो गडियल यस्तो स्लाइड हाने त्यो सेकेन्ड गोललाई।
त्यो लेभलमा, त्यो एरियामा अनि त्यो लेभलको त्यो दिमाग के म फेक गर्छु यहाँनिर।
त्यो है पहिल्यै उनीहरूको है त्यो हुन्छ नि सोचै, त्यो प्र्याक्टिसै भनौँ न उनीहरूको है, त्यो त्यस्तो लेभलको गेममा अब त्यो फेक गर्छु।
मलाई पनि लागेको थियो, म त सिटी सपोर्ट गरिरहेको थिएँ नि त, मलाई सिटीले जित्छ जस्तो लागिरहेको, मड्रिडले जित्नुहुन्न जस्तो लागिरहेको थियो। रुपेशको टिमलाई सपोर्ट गरिरहेको थिएँ गर्न चाहिँ
हजुर।
सुतेको राम्रो भएछ, निद्रा लाग्थेन। अब सिटी कोसँग पऱ्यो? एथलेटिको।
म्याड्रिडको सिटी त उड्यो।
अब सिटी ए नो नो सिटी त उड्यो, मड्रिड कोसँग पऱ्यो अब?
एथलेटिको कि त लिभरकुजेनसँग पर्छ।
ए बट लिभरकुजन चाहिँ फेरि चुपचाप आएर जितिदिन्छ नि फेरि है, केही नभनी जितिदिन्छ।
तर लिभरकुजेनसँग पऱ्यो भने पनि राम्रै हुन्छ होला। अब पहिला एक्स म्याड्रिडको एक्स प्लेयर जाबी अलोन्सो छ कोच, राम्रै हुन्छ जस्तो लाग्छ।
लास्ट सिजन उनीहरूले बुन्डेसलिगा जिते होइन,
हजुर, बुन्डेसलिगा।
चुपचाप आएर जितिदिन्छ, छ्याप्पै बनाइदिन्छ।
अँ, बेर छैन।
अब यहाँबाट पनि मड्रिड आएर कमब्याक गरेर च्याम्पियन्स लिग जित्छ भने चाहिँ त्यो पछि चाहिँ अब उनीहरूलाई किङ भन्दा हुन्छ है।
यो सिजन तर ब्याड खेलेको नि, मतलब यो क्वालिफायर खेल्नु पऱ्यो क्या, मतलब खतमै खेलेको थियो फर्स्ट, लिभरपुलसँग हारेको थियो।
त्यही त,
अनि त्यही भएर अनि फेरि क्वालिफाइङ गेम सिटीसँग परेको, जित्नै पर्ने थियो सिटीलाई, जे होस् जित्न चाहिँ जित्यो।
लिभरपुल माथि बसिरहेको छ है चुपचाप।
लिभरपुल बसिरहेछ। तर अस्ति एस्टनसँग ड्र खेलेको है।
ड्र खेल्यो।
अब फेरि फिक्चर पनि गाह्रो गाह्रो रहेछ नि।
सिटीसँग छैन अब।
हजुर, सिटी स्पर्स, त्यसपछि स्पर्स जस्तो लागेको थियो। हो।